वर्तमान प्रधानमन्त्रीलाई तपाईँको सुझाव चाहिँ परराष्ट्र सम्बन्धका हिसाबले, अलि अरू कुरा त पछि गरौँला, त्यसमा चाहिँ के छ?
मैले त यही हो, जुन अड्किएका कुराहरू हुन् त्यो अड्केका कुराहरूमध्ये कुन चाहिँ चाँडै हुनसक्छ भनेर मैले उहाँलाई अलिकति एक्सप्लेन गरिदिने हो एउटा। अनि
तपाईँ भेट्न दिनुहोस् एकचोटि, उहाँले जागिर माग्नुहुन्न।
अनि अरू चाहिँ त्यो माग्दिनँ। अनि त्यो 20वटा कुराहरूमध्ये कुन चाहिँ एकदमै राम्रो छ क्या होइन, people to people relation, country to country relation, अथवा अहिले उहाँहरूले गर्न लाग्नुभएको डिजिटाइजेसन होइन। हुन त अलिअलि प्रिलिमिनरी कुरा भइसकेको थियो इन्डियामा, अब त्यहाँ आएर अहिले अब नयाँ सरकारले त के भन्छ थाहा छैन, किनभने नयाँ मन्त्री होइन, नयाँ मन्त्री, त्यसपछि नयाँ प्रधानमन्त्री, फेरि अब प्रायोरिटी कसरी अगाडि आउँछ त्यो थाहा हुँदैन।
तर इन्डियासँग त एकदम लाइक माइन्डेड प्राइम मिनिस्टर भन्छन् नि,
अब यो त भर्खर हो नि त, अब पछि थाहा
किनभने इन्डियाले जसरी उहाँलाई बधाई दियो या मोदीले दिनुभयो,
होइन। उहाँ इन्डियाको तर्फबाट त एकदम राम्रो रेड कार्पेट छ, त्यसमा शङ्कै छैन।
सम्बन्धका आयामका हिसाबबाट हामीले गर्न सक्यौँ भने।
धेरै धेरै गर्ने नै त्यही हो नि, कहाँबाट हामीले म्याक्सिमम् कति लिने हो अनि त्यो लिने हो। र हाम्रो भनौँ न अघि 7%को ग्रोथ भन्ने चलिरहेछ, त्यसमा कन्ट्रिब्युट गर्ने हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उहाँको बजेटको अन्तिम तयारीमा हुनुहुन्छ। हुन त उहाँलाई चुनाव अगाडिदेखि नै बजेट लेख्ने अनुमति थियो होइन, उहाँलाई केही सुझाव छ अन्तिममा?
हजुर हजुर हजुर। होइन, अब यो नेपालको इकोनोमी धेरै बिग्रेको छ होइन, जस्तो इन्भेस्टमेन्ट अहिले धेरै नै घट्यो, लोकल लेभलको पनि घट्यो होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पनि घट्यो। मलाई चाहिँ के लाग्छ भने अब हामी वेलफेयरमा त धेरै खर्च पनि गरेका छौँ, नगरे पनि होइन, पोभर्टी पनि धेरै नै घट्यो, रेमिट्यान्सको कारणले घट्यो। त्यस कारणले अब हाम्रो उद्देश्य नै के भने त्यो नगरी फेरि हामी हाई ग्रोथमा पनि जान सक्दैनौँ। त्यो एग्रिकल्चरको सेयरलाई घटाएर म्यानुफ्याक्चरिङ इन्डस्ट्री कसरी बढाउने र सर्भिसभित्र पनि नि 60% अहिले लगानी यो रिटेल ट्रेड होइन, होलसेल ट्रेड अनि यस्तै भनौँ न यो उसमा हाउसिङ साउजिङ इत्यादिमा गइरहेछ र अनि कन्जम्सनमा गइरहेछ। त्यस कारण त्यसलाई परिवर्तन गरेर कमसेकम 60% चाहिँ यो इन्डस्ट्रियल सेक्टरमा भनौँ प्रोडक्टिभ सेक्टरमा जाओस्, त्योलाई हो। तर के भने म नेक्स्ट इयरै गर्छु भन्न चाहिँ सकिँदैन, यसलाई 3 देखि 5 वर्ष, किनभने उहाँहरूको अवधि पनि छ, त्यस कारणले यो डिरेक्सनमा जान्छु भनेर अहिले नै बनाउनु भयो भने अलिक बढी इफोर्ट चाहिँ गर्नुपर्छ। त्यस कारण मैले अस्ति एउटा भनेको पनि थिएँ, होइन भने 5 वर्षपछि त्यही नीति कार्यक्रम दोहोरिन्छ।
अहिले पनि भन्छन् नि यो कपी पेस्टै भयो भनेर होइन।
त्यही अलिक बढी नै मेहनत गर्नुपर्ने हाम्रो उताबाट
तपाईँ कति आशावादी हुनुहुन्छ रासोपा नेतृत्वको सरकारसँग?
होइन। अब यो मेरो दृष्टिकोणले त सबैभन्दा ठुलो प्रब्लम चाहिँ इन्स्टिट्युसनल हो नेपालमा, किनभने हाम्रो कुनै पनि प्रोजेक्ट ठ्याक्कै अन एन एभरेज 3 वर्षको प्रोजेक्ट 6 वर्ष लाग्छ, कस्ट ओभर रन 60% हो होइन।
हो,
अनि त्यो कारणले गर्दा इन्स्टिट्युसनल प्रब्लम भएको हुनाले त्यसमा उहाँहरूले एकदमै राम्रो मजाले एड्रेस त गर्नुभएको छ। तर के भने मन्त्रालय र मन्त्रालयमा काम गर्ने मान्छेहरूलाई पनि कन्फिडेन्समा लिएर त्यसलाई चाहिँ एउटा टार्गेट दिएर अगाडि लिएर जाँदाखेरि राम्रो हुन्छ होला
संयोजन गर्ने कुरामा कहीँनिर उहाँहरूसँग अनुभव भएन या कमजोरी भयो?
हो। अब अहिले त भन्नै सकिँदैन, 6 हप्ता त भयो। त्यस कारणले इन्स्टिट्युसनल इस्युमा जुन एड्रेस गर्नुभएको छ राम्रो हो। अब त्यो तरिका कसरी होला के होला त्यो आफ्नो ठाउँमा छ। त्यसपछि त जाने सेकेन्ड भनेको त मैले के भने हाम्रो यो इन्भेस्टमेन्ट र हाम्रो इकोनोमीमा नै जानुपर्छ, जुन सजिलो चाहिँ छैन है। त त्यसमा पनि त टार्गेट दिउँ न त हामीले।
तर एउटा बेस्ट इकोनोमिस्टलाई हामीले अर्थ मन्त्रालयको चाबी दिएका छन्,
एकदम राम्रो छ, अहिले राम्रो छ होइन। त्यस कारण त्यो डिरेक्सनमा दुइटै अर्थमन्त्री पनि राम्रो हुनुभयो, 5 वर्षको पनि समय छ नि त। त्यस कारणले यो एकदम ठुलो गोल्डन अपर्च्युनिटी हो, त्यस कारण यो मिस गर्नुहुन्न
तर कहिलेकाहीँ त्यो गोल्डेन अपर्च्युनिटीलाई सदुपयोग गर्दा गोल्डेन हुने हो होइन।
हो। त्यही हो,
त्यो तपाईँले जबसम्म त्यो सुन सुनको रूपमा छोडिदिनुहुन्छ कि कानमा लाउनुहुन्छ भन्ने कुरा त त्यसले असर गर्ने होला।
त्यो गर्छ।